आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, कृषि प्रधान देशमा मुलुक कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर विभिन्न प्रयासहरू पनि नभएको होइन, तर पछिल्लो समय हामीले यसो भन्नुपर्दा यो देशमा फलफुल मात्रै भारत लगायत चीन लगायत अन्य मुलुकबाट अरबौंको फलफुल नेपाल भित्रिएको अवस्था छ। नेपालभित्र पनि फलफुल नहुने होइन, फलफुल उत्पादन हुन्छ, तर पर्याप्त मात्रामा फलफुल नपुगिरहेको अवस्था छ। आज हामी समग्र रूपमा नेपालमा फलफुलको अवस्था के छ र फलफुलको व्यवसायको अवस्था के छ, यिनै बारेमा आज कुराकानी गर्नेछौँ र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हामीले निम्त्याएका छौँ नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाँज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, देश कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर सबै लागि पनि रहेका छन्। फलफुलको यसो वार्षिक डाटा हेर्ने हो भने अरबौंको फलफुल आज पनि हामी बाहिरबाट ल्याएर खानुपर्ने अवस्था छ, नेपालीको यो अवस्था छ। के भन्नुहुन्छ यसमा तपाईँहरू?
एकदम राम्रो प्रश्न गर्नुभयो। हामी भन्ने बेला सधैँ एउटा सबै कृषि प्रधान देश भन्छौँ, तर हाम्रो यो जुन भौगोलिक वातावरण बनावट छ, हाम्रो यो नेपालमा नहुने भनेको केही पनि छैन। जस्तो हिमाली भेगमा जानुहोस्, स्याउको खेती प्रचुर मात्रामा सम्भावना छ। अब यो मध्य पहाडी भागमा जानुहोस्, सुन्तला खेतीहरू, यो स्याङ्जा भयो, यो लमजुङ, तनहुँ, जुनारको छ।
जुनारको छ,
त्यस्तै तराई बेल्टमा जानुभयो भने आँप खेतीहरू, आँपदेखि लिएर आँप भयो, उखु भयो, केराहरू भयो, प्रचुर मात्रामा सम्भावना हुँदाहुँदै पनि एउटा राज्यको नीति नभएर हो कि अथवा यो किसानहरूलाई केही प्रोत्साहन दिने, किसानलाई एक हिसाबले उहाँहरूलाई एउटा ढुक्क हुने वातावरण यो राज्यले गर्न नसक्दा आज हामी अरबौँको, यो करोडको कुरो होइन, यो अरबौँको हामीले यो विदेशबाट फलफुल आयात गर्नुपर्ने बाध्यता भइरहेको छ।
उखु। जस्तो तपाईँहरू नेपालको फलफुल व्यवसायको क्षेत्रमा लामो समयदेखि यसमा काम गरिरहनु भएको छ, यहाँ त स्वयं व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। के लाग्छ तपाईँलाई, के गर्दै भन्ने राज्यले चाहिँ नेपालमा फलफुलको राम्रो उत्पादन हुन्छ र नेपाली उपभोक्ताले नेपाली स्वदेशकै फलफुल खान पाउँछ?
होइन, राज्यले पहिला एउटा नीति लिनु पर्यो, पकेट क्षेत्र घोषणा गर्नु पर्यो, कुन क्षेत्रमा कुन फलफुल लगाउँदा हामी आत्मनिर्भर हुन सक्छौँ। जस्तो अहिले तपाईँको सुनसरी भयो, अनि यो हाम्रो चितवनको टाँडी भयो, यसमा मालभोग केरा जुन पहेँलो केरा बजारमा छ, सुनसरीमा त जुन रवि स्टार भनेर आउँछ लामो खाले केरा, त्यो पनि नहुने होइन, एकदमै राम्रो मात्रामा छ। जस्तो यो नाकाबन्दीको बेलामा यो सुनसरीको केराले नै यो काठमाडौँ बजारलाई थेगेको अवस्था पनि हो। अब तैपनि हामी अझै पनि 30% भन्दा बढी आत्मनिर्भर हुन सकेका छैनौँ केरामा। मुख्य अब एउटा सम्भावना बोकेको केरा पनि हो, र यो केरा यो जुन भारतीय केराभन्दा यो हाम्रो नेपाली केराहरू उपभोक्ताले पनि रुचाउनुहुन्छ। तर अलिकति एउटा के भने हाम्रो किसानहरूलाई एउटा दक्ष एउटा विज्ञहरू नदिएको कारणले पनि केही मात्रामा एउटा सफाइमा कम, जस्तो कालोहरू दाग लागेको आउने, त्यो गुणस्तरमा अलिकति कमी कमजोरी भएको कारणले मार्केट लिन नसकेको अवस्था छ।
गुणस्तरको कुराहरू हो।
अब यो टाँडीकोमा त हेर्नुहोस्, मैले जहाँसम्म लाग्छ यो अहिले त सबै प्लटिङले खाइसक्यो, त्यहाँ पनि सबै एउटा भूमाफियाहरूको चङ्गुलमा फसिसक्यो त्यो एउटा केरा उत्पादन हुने क्षेत्र पनि। यो सुनसरीमा पनि त्यति नै राम्रो हुन्छ मालभोग केराहरू। अब यसलाई एउटा राज्यले नीति लिएर किसानहरूलाई के को कमी छ त्यसलाई ध्यान दिएर गर्न सक्यो भने
जस्तो तपाईँलाई के लाग्छ, तपाईँ सङ्घको अध्यक्ष भइरहँदा, नेपालको फलफुलमा तपाईँहरू काम गरिरहँदा, नेपालमै उत्पादन गर्ने किसानहरूसम्म तपाईँहरू पुग्नुहुन्छ फलफुलको लागि, होइन? किसानहरूसँग तपाईँहरूको संवाद हुँदा उहाँहरूले चाहिँ के भन्नुहुन्छ? अब उत्पादन नभएको नि होइन, उत्पादन भएका छन्, तर बजारसम्म त्यो एक त आइपुग्दैन, आए पनि विभिन्न समस्याका बिचमा आउँछ। के छ तपाईँहरूको के भन्छ?
अनि एकदम यो फलफुललाई अब जुन पहाडी मुलुकहरूमा हुने भयो, यो हिमालीदेखि लिएर तराईसम्म हुने हो यो फलफुल भनेको हर क्षेत्रमा हाम्रो नहुने भन्ने मैले अघि पनि भनिसकेँ, सबै ठाउँमा सम्भावना छ।
हो,
जस्तो यो हिमाली भेगमा मुख्य राज्यले एउटा सोध्नुपर्ने बाटोघाटोको सुविधा हो।
ढुवानी।
किसानहरूले एउटा इन्ट्रेस्ट दिन्छन्, चाहना हुन्छ र एउटा फलको रुखहरू अब जुन टिप्न लायक बनाइसकेपछि फलहरू बजारसम्म ल्याउनलाई धेरै कठिनाइ छ, त्यहीँ कुहियाएर फाल्नुपर्ने स्थिति छ। जस्तो हिमाली भेगमा अब स्याउको लागि तपाईँको नहुने भनेको कहीँ पनि छैन। रुकुममा हुन्छ, रोल्पामा हुन्छ, डोल्पामै भयो, मुस्ताङ भयो, मनाङमा भयो, यो हाम्रो सल्यानमा हुन्छ। तर यो अहिलेसम्म हाम्रो नेपाली स्याउको कुरा गर्दाखेरि मुस्ताङको बाहेक अरू ठाउँको त्यति क्वालिटी हाम्रो
जस्तो तपाईँले बुँदागत रूपमा भन्दा 1 2 3 4 5 भनेर एक एक बुँदामा यो समस्या चाहिँ समाधान गर्यो भने चाहिँ नेपाल फलफुलमा चाहिँ अब एकैपल्ट त 100% नहोला, तर यति पर्सेन्टसम्म मुलुक आत्मनिर्भर हुन सक्छ भन्ने तपाईँलाई त्यस्तो के छ बुँदामा भन्न सक्नुहुन्छ? जस्तो बाटोघाटोको कुरा भयो।
एकदम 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 यो मुख्य एउटा बाटोघाटो अनि उन्नत जातको बिउ बिजन किसानसम्म कि जहाँ खेती हुन्छ, जुन ठाउँमा जुन खेतीको लागि उपयुक्त छ त्यो ठाउँमा बिउ बिजनहरू पुर्याउन सक्नु पर्यो, बिरुवाहरू त्यो किसानहरूलाई दिन सक्नु पर्यो राज्यले, र त्यसको लागि एउटा विज्ञ टोली नै खटाउनु पर्यो। अब अनेक किराहरू लाग्ने सम्भावना हुन्छ। जस्तो अनारकै कुरा गर्नुहोस्, एउटा काभ्रेमा उहाँ साथीहरूले उत्पादन गर्न खोज्नु भएको थियो, तर आजसम्म बजारमा आउन सकेको अवस्था छैन। जहाँ कि इन्डियामा 1 वर्ष 2 वर्षमै उनीहरूले बजारसम्म ल्याउने हैसियत राख्छ। तर हाम्रो खालि लयो बिरुवा रोप्यो, अब किसानहरूलाई सबै ज्ञान त हुँदैन, उहाँहरू विज्ञता हुँदैन। अब त्यतातिर मुख्यतया राज्यले त्यता ध्यान दिनु पर्यो। अर्को कुरा हामी अहिले मैले देखेको आत्मनिर्भर, हेर्नुहोस् अब मिडियाहरूमा राज्यले त भन्छ हामी आत्मनिर्भर छौँ भनेर, तर मैले देखेको म यदि आज 20 वर्ष भयो यो फलफुल क्षेत्रमा एउटा उखु पनि एकदमै बिक्री वितरण हुने चिज नै हो। उखुलाई पनि जुस बनाउन भइ धेरै नै यो काठमाडौँमा खपत हुन्छ उखु। उखुमा मात्रै एउटा हामी आत्मनिर्भर छौँ। केरामा 30% छ, स्याउमा 10% पनि छैन। जस्तो मुस्ताङको स्याउ किन ल्याउनुहुन्न भन्छ हाम्रो उपभोक्ताहरूले, त्यसरी हामीलाई एउटा भन्नुहुन्छ। हामीले 10 दिनमा मुस्ताङमा फलेको स्याउ ल्यायौँ भने काठमाडौँको बजारलाई थेग्न सक्दैन, 10 दिन पनि थेग्दैन।
तर जस्तो किसानहरूले उत्पादन गरिसकेपछि बजारको जुन पहुँचको कुरा छ नि, किसानहरूको बजारसम्मको पहुँचको ग्यापिङहरू धेरै छन्। त्यहाँनिर अब बिचौलियाका कुराहरू गर्ने हो भने धेरै मारमा चाहिँ बिचौलियाबाटै किसानहरू पर्ने गरेका छन्। एक त लागत अनुपातको उनीहरूको मूल्य पाइरहेको हुँदैन होइन, त्यसपछि पनि विभिन्न चलखेलका कारणले गर्दा त्यो उत्पादन भएको सामान ती कुहिएर फ्याल्नुपर्ने अवस्था छ। उत्पादन नभएको नै होइन, होइन, एक त उत्पादन कम हुने, भएको उत्पादन पनि बजारसम्म नपुग्ने, यो बिचको समस्याहरूलाई तपाईँ नेपाल फलफुल थोक व्यवसायी सङ्घले पनि अलिकति त केही गर्नुपर्ने जस्तो लाग्दैन? के गरिदिनु पर्ने होइन?
एकदम एकदम हामी एकदम एउटा यही राज्यमा हामी यही राज्यमा एउटा व्यापार व्यवसाय गरेर बसेपछि हाम्रो मुख्यतः हामी किसानसँगै लिङ्क हुनुपर्ने हो। तर हाम्रो किसान साथीहरूले पनि के गर्नुहुन्छ भने उहाँहरूले रिस्क लिन चाहनुहुन्न। उहाँहरूले बोटमा जस्तो अहिलेको यो चोटि आँप 140 रुपियाँमा आज पनि बिक्री भइरहेको छ होलसेल नेपाली आँप। यो भारतीय कुरो मैले गरिनँ, किनभने भारतीय अहिले 80 देखि 100 रुपियाँको हाराहारीमा छ भने नेपाली आँप हाम्रो उपभोक्ताले रुचाइदियो। आफ्नो देशको एउटा उत्पादनलाई उपभोक्ताले पनि साथ दिनुभएको छ भनेदेखि अर्को अरू त्यही ठाउँको एक त क्वालिटी पनि हाम्रो राम्रो छ नेपालको। हेर्नुहोस्, यदि नेपालमा उत्पादन हुन सक्यो भने जब यो साल त हाम्रो उत्पादनै कम भयो, यो सप्तरी जुन लान साइडमा पनि एकदमै हो उत्पादनै कम भएको कारणले पनि आँप महँगिन गएको हो।
सप्तरी सिराहा।
यो साल आँपकै उत्पादन कम थियो र यदि क्वालिटीको हिसाबले पनि हाम्रो आँप महँगो बिक्ने नै हो। यदि अघिल्लो वर्ष 1.5 महिना 2 महिना तपाईँको जबसम्म नेपाली आँप सिद्धिएन, भारतीय आँपले यो हाम्रो बजारलाई बजारभित्र आउने भारतीय आँपको हिम्मत पनि हुँदैन, किनभने हाम्रो आँपमा गुणस्तर छ, राम्रो छ। अर्को कुरो यो दसरी भन्ने आँप जुन छ त्यो भने भारतीयबाट आउँछ। हाम्रो उत्पादन अलि कम छ दसरी आँप भनेर, जुन लामो आँप चुस्ने आँप पनि भन्छन् साथीहरूले होइन, यो उपभोक्ताहरूले, त्यो हाम्रो त्यसको पनि पकड क्षेत्र राज्यले सोच्नु पर्यो कुन ठाउँमा हुन्छ भनेर। यो हाम्रो जुन नेपालगञ्ज यो अनि सुर्खेतमा प्रशस्त मात्रामा हुन्छ त्यो आँप।
तर के हुन्छ भन्नुहुन्छ भने त्यहाँ कालो दाग लागेको हुन्छ, सफा हुँदैन सुर्खेतको आँपमा। नहुने भन्ने हाम्रो देशमा केही पनि छैन। मैले अघि पनि त हजुरलाई भनिसकेँ, प्रत्येक भेल्टमा जस्तो इन्डियामा 12 महिना 12 थरी आँप फल्छ, त्यहाँबाट आइराखेको हुन्छ, 12 महिना पनि आउन थालिसक्यो होइन। हाम्रो पनि त्यो प्रचुर मात्रामा सम्भावना छ, हावापानीले हामीलाई साथ दिएको छ, तर एउटा नीति भएन। अनि बिचौलियाको कुरा गर्नुभयो हजुरले अहिले भर्खरै, बिचौलिया हो, मैले अघि भने किसानहरूले रिस्क लिन चाहनु हुँदैन, त्यसको फाइदा बिचौलियाले उठाउँछ।
जस्तो
हामी व्यापारी गएर, हामी त्यो बोटमा गएर हामी कहिल्यै पनि किन्दैनौँ। बिचौलिया भनेको नि त्यही हो, एउटा कुरो त्यो मनन पनि गर्नुपर्छ। उहाँहरूले फुल खेल्दै नै रिस्क लिनुहुन्छ, जसले हामीलाई ल्याएर बेचाउनुहुन्छ पछि। कति किसानहरूले त आफै लिएर आउनुहुन्छ। मैले त किसानहरूलाई बारम्बार भन्ने गर्छु, तपाईँहरूले केही न केही रिस्क पनि लिनुहोस् है। आज 100, अस्ति बिचमा 80देखि बढ्दै गएको आँप आज 140 रुपियाँ होलसेल रेट भइसक्यो। तर हाम्रो किसानहरूले त्यो रिस्क लिनु हुँदैन। उहाँहरूले पहिले नै फुल फल्दै जुन बोटमा फुल फुल्छ उहाँहरूले बेचिदिनुहुन्छ।
जस्तो तपाईँले अहिले जति मसँग बुन्दाको कुरा गर्नुभयो नि, नेपालको फलफुललाई आत्मनिर्भर बनाउनुको लागि, अझ यो व्यवसायलाई अगाडि बढाउनुको लागि चाहिँ यो यो गर्नुपर्छ भनेर तपाईँहरूको यो व्यवसायी सङ्घबाट चाहिँ त्यस्तो राज्य स्तरमा त्यस्तो कुनै पहलहरू केही नभएको हो?
होइन, हेर्नुहोस्, पहल त भइराखेकै छ, हामीले कति ठाउँमा घचघचाउँछौँ पनि।
कहाँ कहाँ जानुभयो अहिलेसम्म?
अब हामी कृषि मन्त्रीदेखि लिएर प्रधानमन्त्रीकोसम्म पनि जान्छौँ, तर त्यसको लागि त अब एउटा सत्य पनि बोल्नुपर्छ। हामी एक त यो फलफुल बजार भनेको अव्यवस्थित छ, एउटा स्वास्थ्यको हिसाबले एउटा हर उपभोक्ताको हर घरमा पुग्ने चिज, एउटा हाम्रो बजार पनि बजारको दुर्दशा छ। हामी एउटा
अथवा तपाईँहरूले प्रयास गर्नुभयो तर अब तपाईँहरूको नि अलि भ्याइ नभ्याइ छ, अब व्यापार पनि त गर्नु पऱ्यो फेरि होइन, आफ्नो व्यवसाय पनि चलाउनु पऱ्यो, एउटा त्यो पनि एउटा बाध्यता होला। जति रूपमा पहल गर्नु पर्थ्यो, जुन रूपमा गर्नु पर्थ्यो त्यहाँसम्म सायद तपाईँहरू पुग्न सक्नु भएन हो?
होइन, हामी पुग्यौँ, हाम्रो साथीहरू व्यापारी साथीहरूले पनि जस्तो मेवाको कुरा गरौँ, हेर्नुहोस् मेवा काठमाडौँ उसमा काठमाडौँभित्र अति नै रुचाइएको फल हो मेवा पनि। तर हामीले मेवा खेतीको लागि हाम्रो साथीहरूले चितवनमा खेती पनि गर्नुभयो, उहाँ खेती पनि गर्नुभयो, तर कहीँबाट राहत पाउनु भएन। जस्तो राज्यले त प्रत्येकचोटि भनिरहेको छ कि ल किसानहरूलाई यति राहत, कृषिमा यति अनुदान भनेको छ, तर न हामी व्यापारीलाई एउटा प्रोत्साहन गर्ने काम भएको छ, न किसानहरूलाई भएको छ। खालि एउटा किताबमा लेखिएको छ, तपाईँ एउटा राहत लिन जानुहोस्, यो राज्यले दिएको अनुदानको लागि जानुहोस्, तपाईँले त्यो जाँदा जाँदै थाक्नुहुन्छ, हिम्मत टुट्छ, जाने काम बन्द गर्नुहुन्छ।
भनेपछि राज्यको किताबभित्र चाहिँ त्यस्ता नीतिहरू बनाइएका छन्, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नु पर्यो भने चाहिँ सिंहदरबार धाउँदा धाउँदा त्यो हुने अवस्था छैन।
छैन। जस्तो अहिले यो आँपमा भयो, केरामा भयो, विषादीको कुरा आउँछ। यो हामीले पनि सोचेका छौँ। म एउटा सङ्घको अध्यक्षको हैसियतले हामीले यो आजभन्दा 4-5 वर्ष 6-7 वर्ष अगाडि जुन कार्बाइड युज हुन्थ्यो त्यो पनि हामीले बन्द गरिसक्यौँ। अहिले हामी आज पनि हामी अब 20औं शताब्दीको भनौँ न पुरानो चलनमा एउटा धुवाले पकाउने बाध्यता छ हामीलाई अहिले पनि। राज्यलाई म आफै पनि स्वयं घचघचाउन गइसकेँ, उहाँहरू भन्नुहुन्छ योचोटि बजेट सिद्धियो। मेरो सोच के भने अब त्यसको लागि अब विभिन्न देशहरूमा अहिले एसी प्लान्टको हिसाबले एउटा टेम्परेचर मेन्टेन गरेर हो केरा पकाउने, आँप पकाउने, मेवा पकाउने प्रविधि आइसक्यो।
कोल्ड स्टोरको कुराहरू छ,
त्यतातिर राज्यले किन ध्यान नदिने? सधैँ अनुगमन अनुगमन भनेर किन त्यसको पछि दौडिने? एउटा व्यापारीलाई हुन्छ कि किसानलाई हुन्छ कि त्यसको व्यवस्था गर्नु पर्यो। ल तपाईँहरूले ल आउनुहोस् है, हामीसँग प्याकेज आएको छ, तपाईँहरूले यस्तो यस्तो अहिले एउटा विदेशी सिस्टमको कोल्ड रुमहरू खोलेर टेम्परेचर मेन्टेन गरेर पकाउनुहोस् कि जसले गर्दा उपभोक्ताहरूलाई कुनै हानि नहोस्। त्यसको लागि हामी धाउँदा पनि केही हुनेवाला छैन। तपाईँको यो वर्षको बजेट सिद्धियो, अर्कै ठाउँमा बजेट दियौँ भन्छौँ भन्नुहुन्छ उहाँहरू, एउटा हाम्रो निकायमा बसेकाहरूले।
सुनवाई हुने।
अब हामी त्यसै फर्किन्छौँ, एउटा हाम्रो हिम्मत पनि टुट्ने काम भइरहेको छ।
जस्तो राज्यको नीतिमा स्वदेशी उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मान्यता छ होइन? तपाईँहरू पनि यो क्षेत्रको व्यवसायी भएको कारणले गर्दा स्वदेशमै उत्पादन भएका बढी उत्पादनलाई चाहिँ हामीले नै प्राथमिकता दिउँ र आम उपभोक्तामा चाहिँ स्वदेशी उत्पादन पुर्याउँ र नेपाली पैसा नेपालमै त्यसको सदुपयोग गरौँ भन्ने किसिमको एउटा हाम्रो मान्यता मानसिकता पनि छ। मलाई अलिकति सम्झना छ, तपाईँले 2 वर्ष अगाडि हो स्वदेशी उत्पादन आँपको कुरा एउटा मेला नै आयोजना गर्नुभएको थियो होइन भिरकुटी मण्डपमा। 2 वर्ष भयो, खोइ त तपाईँहरू फेरि हराउनु भयो बिचमा, त्यो मेला सेला पनि केही भएन।
के नमिलेको यसमा चाहिँ?
होइन, एउटा आर्थिक स्थितिको पनि पाटो आउँदो रहेछ। यसलाई राज्यले केही बजेट छुट्याएको छ, तर उहाँहरूलाई हामी यो कृषि जुन हाम्रो यो उसमा छ किर्तिपुर, हो, उहाँहरूले पनि केही सहयोग गर्नुपर्ने।
बजार निर्देशनालय
हेर्नुहोस्, हामीले एउटा ठाउँ लिनलाई मात्रै तपाईँको लगभग 2-3 लाख यो भृकुटी मण्डपको ठुलो चौर हामी गऱ्यौँ, तर सानो ठाउँमा गऱ्यौँ। अब गर्दा हामीलाई ठुलो ठाउँ चाहिने अवस्था आयो। त्यसलाई केही नभए पनि अलि रकम बढी, बजेट बढी लाग्ने कारणले हामीले त्यहाँ कृषि उसमा पनि गएर कुरा गऱ्यौँ अघिल्लो वर्ष पनि, तर उहाँहरूले हामीसँग अहिले यसको लागि बजेट छैन, यो अन्तै लाने छ, अर्कै ठाउँमा हामीले यो बजेट दिनुपर्ने हुन्छ भन्नुभयो। त्यहाँपछि अघिल्लो वर्ष गरिएन। हाम्रो एउटा हाम्रो साथीहरूको मनस्थितिमा पनि गरौँ कि भन्ने, यो वर्ष त गर्नुपर्छ है भन्ने यो साल हाम्रो सोच थियो, तर यो साल आँपको एउटा उत्पादनै कम भयो
जस्तो 2 वर्ष अघि मेला गर्दा त्यसको आकर्षण राम्रै भएको थियो होइन, किनभने काठमाडौँमा उपभोक्ताहरू पनि स्वदेशी उत्पादनको आँप छ, त्यसको स्वादिलो हुन्छ भनेर मन पराइदिनु भयो, त्यत्तिकै भिड बढेको थियो, उत्पादन गरेर ल्याएका किसानहरू पनि उत्साहित हुनुहुन्थ्यो।
एकदमै।
यति राम्रो काम हुँदा हुँदा पनि यो वर्ष तपाईँहरू त्यहाँ चुक्नुभयो अथवा राज्य संयन्त्रबाट जहाँबाट तपाईँलाई सपोर्ट हुनुपर्थ्यो त्यो सपोर्ट भएन यहाँले जसरी भन्नुभयो। अब यसमा कसरी अगाडि बढ्न सकिन्छ, के छ माझ तपाईँको सङ्घले अब कसरी अगाडि बढ्छ, यो कुरालाई त प्रमोट गर्नुपर्ने हो।
होइन, एकदम एकदम अहिले एकदमै राम्रो प्रश्न उठाउनु भयो। म अझै पनि मेरो कार्यकाल 3 वर्ष छ, म अर्को वर्ष यसलाई एकदमै जोडका साथ अघि बढाउने छु। यदि कुनै राज्यले सहयोग गरेन भने पनि हामी आफै एउटा व्यापारी साथीहरूले पनि अघि बढ्नेछु, म तपाईँलाई यो वचन दिन पनि चाहन्छु। र अर्को कुरो, त्यो आँप मेलाले जस्तो तपाईँले भन्नुभयो एकदमै राम्रो काम गरेको थियो त्यसमा, किनभने एउटा व्यापार यो जुन हाम्रो मार्केटमा जसले लान्छ रिटेल, जस्तो साइकलमा होस्, ठेलामा होस्, पसलमा होस्, जहाँसम्म लाग्छ पसलवालाले त मलाई त्यतिसम्म गलत नगर्ला, जस्तो कलकत्तिया आँपलाई कलकत्तिया मालदा भनेर बेचिदिने, अब कति उपभोक्तालाई त कुन चाहिँ मालदा, हाम्रो धेरै थरी मालदा छ, मालदा पनि कुनै दुधिया मालदा भन्छ, कुनै के भन्छ, उपभोक्ताहरू मारमा हुनुहुन्थ्यो। त्यो एकचोटिको आँप मेलाले कमसेकम उपभोक्ताले पनि ल है हामीले त्यहाँ राखेका थियौँ, यो मालदा हो, यो कलकत्तिया हो, यो अमरपाली हो भनेर राखेका थियौँ, त्यसले पनि केही ज्ञान उपभोक्ताहरूलाई केही हामीले शिक्षा दिन पनि सकेका थियौँ। त्यसको लागि अब 2 वर्ष हामीले सकेनौँ, त्यसको लागि क्षमा पनि चाहन्छु। अब केही अगाडि बढ्ने कोसिस पनि गर्छौँ। र अर्को कुरो हामीले जस्तो कृषकको लागि तपाईँहरूले एउटा सपोर्ट गर्नु भएन भन्नुभयो, हामीले गरिरहेका छौँ। जस्तो चितवनको कृषकहरूले हाम्रो केरा उत्पादन भयो, हाम्रो अब केरा हामीले बजारमा लाने टाइम भयो, तपाईँहरूले इन्डियाको केरा नभित्र्याइदिनुहोस् है, नभित्र्याउनुहोस् भन्दा हामीले उहाँहरूलाई पनि सपोर्ट गरेका छौँ। जस्तो टाँडीको केरालाई उहाँहरूको जब मेचोड हुन्छ केराहरू बजारमा आउने बेलामा हाम्रो साथीहरूले बिचमा जस्तो नारायणघाट बजारलाई उहाँहरूले काठमाडौँ बजारलाई थेग्न सक्नुहुन्न। हेर्नुहोस्, अब सत्य कुरा बोल्नुपर्छ। यदि जुन दिन हाम्रो नेपाली उत्पादनले काठमाडौँलाई थेग्न सक्छ, हामी त्यो दिनमा हामी एउटा आफ्नो देशको लागि, एउटा किसानको लागि पनि हामी छातीमा हात राखेर हामी व्यापारी नै यो माल बन्द गर्न पनि हामी तयार हुन्छौँ। अहिले हामीले सक्ने भनेको हाम्रो साथीहरूलाई तपाईँहरूले यो चितवनमा केरा नझारिदिनुहोस् है, किन नारायणघाट बजारले मात्रै एउटा नेपाली केरा मात्रै नारायणघाट बजारले बेच्यो भने पनि हाम्रो किसानहरूलाई केही राहत हुन्छ भनेर हामीले बारम्बार कसैले एक दुई गाडी झार्ने काम गर्यो भने पनि उसलाई जरिवाना गर्ने, उसलाई सङ्घमा ल्याएर सम्झाउने काम हाम्रो भइरहेको छ।
जस्तो तपाईँहरू व्यवसाय गर्दा आफ्नो व्यवसाय मात्रै हेर्नुहुन्छ कि उपभोक्ताहरूको पनि स्वास्थ्यलाई ध्यानमा दिनुहुन्छ, कतिको दिनुहुन्छ कुराहरू?
एकदमै राम्रो प्रश्न। हामी उपभोक्तालाई पनि ध्यानमा दिन्छौँ। मैले अघि नै भने, आजभन्दा 6-7 वर्ष अगाडि कार्बेट भन्ने जुन केमिकल युज हुन्थ्यो त्यो आज काठमाडौँमा तपाईँले खोजेर पनि पाउनुहुन्न। किन
तर जस्तो अहिले पनि आँपको, जस्तो आँपकै कुरा गरौँ होइन, आँपको सिजन छ, नेपाली उत्पादनको आँपहरू बजारमा नआउँदा भारतीय बजारको आँपहरू नेपालमा आउने गरेको छ, तपाईँ ल्याउनु त्यही बेच्नुहुन्छ। त्यसमा अब के के दबाईहरू, यो बीज दबाई हालेर त्यसलाई अप्राकृतिक रूपमा पकाउने काम गरिन्छ र त्यो उपभोक्ताको घर घरमा पुग्ने काम गरेको छ। यसलाई चाहिँ कसरी रोक्नुहुन्छ?
होइन, त्यो एकदमै गलत छ। यदि म फलफुल थोक व्यवसायीसँग मैले त अस्ति हाम्रो अनुगमन टोलीहरूलाई पनि भने, जस्तो गुणस्तर विभागहरू छ उहाँहरूलाई कमसेकम तपाईँहरू एकैचोटि जनताले र एउटा पत्रकारले ल विषादी एउटा फलफुलमा विषादी युज गरेर पकाइन्छ भनेर आउनुभन्दा पहिला तपाईँहरू कमसेकम महिना महिनामा अनुगमन गर्नुहोस्, हामीसँग भएका फलहरू लिएर जानुहोस्।
ल्याबमा टेस्ट गराउनुहोस्, कुनै त्यस्तो आयो भने ल है तपाईँहरूको यसमा यस्तो छ भनेपछि हामी पनि एउटा जहाँबाट ल्याउँछ हाम्रो साथीहरूले इन्डियाको हर कुनाबाट लिएर आएको हुन्छ, हामीले त्यो सचेत गर्छौँ। जस्तो
जस्तो हामीले भन्नु खोजेको के हो भने ठिक छ, राज्यका संयन्त्रहरूले अनुगमन गर्ने कुराहरू ती निकायहरू छन्, उनीहरूले गर्नुपर्छ, गरिरह्यो होला। तर यसमा व्यवसायीहरू पनि अलिकति इमान्दार चाहिँ भइदिनुपर्छ है। व्यापार पैसाको लागि मात्रै गरेर भएन, उपभोक्ताको स्वास्थ्यलाई पनि ध्यानमा दिनुपर्छ। हाम्रो भनाइ जिज्ञासा यति मात्रै हो।
होइन, एकदमै तपाईँको राम्रो प्रश्न, हामी त्यसमा जिम्मेवार पनि छौँ। हामी अहिले हाम्रो बल्खु बजारले हेर्नुहोस्, म एउटा बल्खुको मात्रै एउटा काठमाडौँको फलफुलको होलसेलको अध्यक्षको नाताले हाम्रो बल्खु बजारमा कहीँबाट त्यस्तो कुनै सामान छिर्यो, कार्बाइडहरू होस् कुनै युज गरेको पाइयो भने एउटा पसलले एउटा पसललाई देखिहाल्छ, नभए पनि खनाउने बेलामा त्यसको थाहा भइहाल्छ, कुनै पुडिया लगाएर राखेको छ भने पनि हामीले उसलाई कारवाही गर्ने। मैले त कतिचोटि दुईचोटि त मैले कान्तिपुर टिभीलाई बोलाएर डोजरले खनेर पनि डिस्पोज गरियो, हामीले त्यहीँ गाड्ने काम पनि गरेका छौँ कार्बेट हालेकोमा। अब यो बाहिरी हिसाबले हेर्दाखेरि जुन जस्तो पोखरा होस्, बुटोल होस्, त्यहाँ पनि एउटा राज्यको नजर जानुपर्ने जरुरी छ।
निकायहरू छन्,
जस्तो बुटोल भयो, भैरवा भयो, एउटा बोर्डर साइडमा पनि हेर्नु पर्यो। अब हाम्रो साथीहरूमा पनि पहिला आज केही समय लालची हुन्छ मान्छेहरू, एउटा व्यापारीहरू यहाँ तेजी भयो, खाली बजार भयो भने कार्बेट होस् कि जेसुकै होस् ल्याउने प्रवृत्ति थियो पहिला, तर आज छैन।
अहिले छैन। भनेपछि हाम्रो यो कृषि संवादलाई हेरिरहनु हुने आम उपभोक्ताले नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाँले नेपालको काठमाडौँको राजधानीवासीलाई जुन घर घरमा पुग्ने फलफुल छ त्यो विषादीयुक्त छ, त्यसमा कुनै पनि त्यस्तो दबाईहरू मिसाइएको छैन, ढुक्क भएर स्वस्थकर फलफुल खानुहोस् भन्नुहुन्छ होइन?
एकदमै पकाउँदा फेरि जस्तो पकाउनको लागि कुनै पनि केमिकल युज भएको हुँदैन। एउटा इन्डियामा के भन्छ त्यसलाई, मैले त्यो नाम आएन, त्यो युज गर्छ, तर उनीहरूले एउटा भेरिफाई गरेको पनि हुन्छ के छ त्यो। म अब
जस्तो बानियाँजी, म एउटा सानो सन्दर्भ के कोट्याउँ भने म आफै तपाईँहरूको फलफुल बजारमा आएको थिएँ एकपटक रिपोर्टिङकै क्रममा। आँपकै कुरा त्यति बेला गर्न आउँदा चाहिँ एकजना त्यहाँको भारतीय व्यापारी नै हुनुहुन्थ्यो, सायद इन्डियन व्यापारी नै हुनुहुन्थ्यो। उहाँले के भन्नु, पहिला पहिला त्यो के के हालेर कोठाभित्र के के गरेर धुवाँ सुवा बालेर के के आँप पकाइन्थ्यो होइन। अहिले चाहिँ त्यो आँप पकाउने प्रविधि नै फरक आएको छ नि सर। के गरी पकाउँछ भनेको खोइ के छ्यास छ्यास हान्छ अरे, त्यसरी पकाउँछ हो
होइन, एउटा लिथोन भन्ने सायद मैले त्यही भएर पनि एउटा राज्यलाई पनि तपाईँहरूले अनुगमन गर्नुहोस्, हाम्रो पक्का पनि ल्याब त छ, हामीसँग त छैन, तपाईँहरू आएर टेस्ट गर्नुहोस्।
छ।
मैले अस्ति बिचमा पनि सायद कृषि टेलिभिजनको साथीहरू पुग्नु भएको थियो, उहाँहरूसँग पनि मैले इन्टरभ्यू ल उहाँहरूलाई पनि लिनुहोस् भनेको थिएँ, लिनुभएको थियो। अब उहाँहरूलाई मैले सबै ठाउँमा आँपको स्याम्पल लानुहोस्, मेवाको स्याम्पल लानुहोस्, जुन केराको स्याम्पल लिएर जानुहोस्, जुन हेर्नुहोस् अब एउटा त्यो पनि नपकाइकन अब हामीले बोटमै पाकेको फल काठमाडौँसम्म ल्याउन सक्दैनौँ। यो पनि आम उपभोक्ताले बुझिदिनु पर्ने कुरा हो र मिडियाले पनि बुझ्नु पर्यो यो कुरो। जस्तो विषादी युज गरेर आयो भन्ने कुरो जुन बारम्बार एउटा मिडियामा आउँछ, म मिडियाको साथीहरूलाई पनि आज यही कृषि टेलिभिजनबाट के भन्न चाहन्छु भने तपाईँहरूले पनि केही बुझेर गरिदिनुहोस् होला। जस्तो कहिलेकाहीँ धरान भनेर पत्रकारहरूले पत्रिकामा आइराखेको हुन्छ, हुनसक्छ है। मैले अघि पनि भने काठमाडौँको विषयमा मलाई यो एकदमै म कन्फिडेन्स भएर तपाईँहरू युज गर्नुहोस् भन्न चाहन्छु। जस्तो धरानमा, लानमा, तराई बेल्टमा कार्पेट पनि युज भएको होला, त्यसको त म एउटा जिम्मेवार लिन सक्दिनँ, त्यो एउटा राज्यले लिनु पर्यो, ठाउँ ठाउँमा एउटा राज्यले अनुगमन पठाउनु पर्यो, यसलाई निर्मूल बनाउनु पर्यो, त्यो भन्न चाहन्छु। काठमाडौँको लागि आम उपभोक्तालाई मैले यही भन्न चाहन्छु कि हामीले अखाद्य वस्तु युज गरेर पकाउने काम भएको छैन। जस्तो केराकै कुरा हेर्नुहोस्, अब यो स्याउमा एउटा बारम्बार यो आउने कुरा, स्याउमा केही पनि नहाल्दा पनि खुर्किँदा फेरि हर प्रत्येक स्याउमा मैन जस्तो देखिन्छ। जस्तो अमेरिकन स्याउ आउँछ, केही मात्रामा आएको छ, अमेरिकन स्याउमा उनीहरूले बकाइदा लेखेको हुन्छ, उनीहरूले गर्व गरेर लेखेको छ, यो उनीहरूले यो कोटेड भनेरै लेखेको हुन्छ, उनीहरूले मैन कोटेडहरू लगाउँछ उनीहरूले, किनभने त्यसलाई सड्नबाट बचाउन, लङ टाइम टिकाउनलाई उनीहरूले लेखेका हुन्छ, वाक्सेबलै भनेर लेखेका हुन्छ अमेरिकन स्याउको कार्टुनमा। तर त्यसको पछि नदौडिकन यसले हामीलाई फाइदा गर्छ कि हानि गर्छ भन्नेतिर लाउनु पर्यो। अब इन्डियाको मिडियामा ल यो मैन हालेको स्याउ आयो भनेर उनीहरूले गर्यो भने हामीले पनि त्यो देखाएपछि के गर्ने होइन।
भन्न चाहन्छु म पत्रकार साथीहरूलाई पनि।
जस्तो कि अब तपाईँहरूको अहिले फलफुल के छ, व्यवसाय पनि राम्रै होला, राम्रै कमाइ धमाइ भएको छ होला होइन? नेपाली उपभोक्ताले फलफुलहरू धेरै मन पराइदिनु भएको छ,
एकदमै यो अहिले फलफुल को जुन अघि पहिला पहिला वर्षभन्दा तपाईँको झन् यो वर्ष वृद्धि हुने, अर्को वर्ष झन् वृद्धि हुने, मान्छेलाई एउटा ट्रेन्ड बसिसकेको छ।
वृद्धि भएको छ,
फलफुल खानु स्वास्थ्यको लागि राम्रो छ।
स्वास्थ्यलाई राम्रो हो,
जस्तो म त अझ पनि उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कोक खानुहुन्छ, फेन्टा खानुहुन्छ, त्यसो भन्न त नमिल्ने हो, म एउटा हिसाबले मैले आफ्नो एडभर्टाइज गरे जस्तो हुन्छ।
व्यवसायको।
तैपनि फ्रेस फलफुलको जुस खानुभयो भने त्यसको मजा र एउटा नेचुरलको मजा र जुन त्यो आर्टिफिसियलको मजामा फरक छ।
अमर सर, अब हाम्रो समय लगभग लगभग सकिसकेको अन्तिम अवस्था छौँ। म अन्तिममा जाँदा जाँदै तपाईँको जुन फलफुल व्यवसाय गर्ने जुन बल्खु तपाईँको क्षेत्र छ, बजार त्यहाँ अलिकति बढी नै अव्यवस्थित जस्तो, अलिकति लथालिङ्ग भएको जस्तो, फोहोरहरू पनि त्यति धेरै भएको त्यहाँ होइन? तपाईँ यो सङ्घको तर्फबाट त्यसलाई कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। हामी यति निरीह छौँ, हेर्नुहोस्, सत्य कुरा बोल्नुपर्छ मान्छेले। हामीलाई राज्यले एउटा कुरो, राज्यले नै पनि एउटा हेलत्त गरे हो कि भन्ने हामीलाई महसुस भइरहेको छ।
अब त्यो बजार चाहिँ फलफुलको स्वस्थकर चिज खानुपर्छ भनेर आउने त्यहाँ उपभोक्ताहरू पनि होइन, गेटबाट छिर्दै यति दुर्गन्धित ठाउँ भएका छन् त्यहाँनिर।
एकदमै हामी स्वयं यति पीडित छौँ। अब उपभोक्ता त तपाईँको 1 घन्टाको लागि जानु होला, 15 मिनटको लागि जानु होला, हाम्रो त यो हाम्रो साथीहरूको व्यवसायीहरूको त बिहानदेखि बेलुकासम्म त्यहीँ बस्नुपर्ने अवस्था छ।
हो।
यति असर गरेको छ स्वास्थ्यको लागि। अब हामी ठाउँ ठाउँमा घचघचाइ पनि राखेका छौँ। किसानलाई यदि हाम्रो देशमा कुनै पनि केरा होस्, स्याउ होस्, त्यसको लागि बजार नभइकन किसान माथि आउँदैन। बिचको बिचौलियाहरू भन्ने कुरो त्यो अर्को पाटो हो। एउटा व्यापारी र किसानहरूको नङ र मासु जस्तो सम्बन्ध भएन भने कहिल्यै पनि किसानहरू माथि उठ्दैन। त्यसको लागि राज्यले एउटा बजार व्यवस्था हुनैपर्छ। कोही किसानले डोकोमा बोकेर ल्याएर एक डोको बेचेर हुँदैन, उसले एउटा भोल्युममा उत्पादन गर्यो भने त्यसलाई बजार चाहिन्छ। बजारले नै मूल्य निर्धारण गर्ने हो। हाम्रोमा कुनै बिचौलिया पनि हुँदैन, एउटा व्यवस्थित बजार चाहिन्छ।
हजुर, व्यवस्थित बजार चाहिन्छ, अझ
अनि किसानहरूले, म अहिले पनि एउटा त छुटिहालेँ, मैले किसानहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको उत्पादन छ, जस्तो लिचीहरू लिएर आउनुहुन्छ किसानहरूले, लिची आफ्नै आँखा अगाडि बेच्नुहोस्, 7% 8% हाम्रो एउटा रेट छ मार्जिन।
मार्जिन छ।
जस्तो केरामा अलि बढी दुःख हुने भएर 8% तपाईँहरू बेच्नुहोस्। तपाईँहरू 1 लाखको सामान बेच्नुभयो भने 8,000 रुपियाँ 7,000 रुपियाँ हाम्रो कमिसन हो एउटा एजेन्टको हिसाबले। त्यहाँपछिको तपाईँ 93,000 लानुहोस्। त्यो माल भोलि हामीले उधारो दिनुपर्ने हुन्छ, कच्चा माल हो, राखेर हामीले जित्दैनौँ कहिल्यै पनि, हामी बेचेरै जित्ने हो। त्यसको भोलि खाएर भाग्यो भने पनि जे गरे पनि त्यो हामी व्यापारीको रिक्स हो। तपाईँहरू हामीकोमा आउनुहोस्, हामीसँग कुनै बिचौलिया भन्ने केही पनि हुँदैन।
हस् त आजको हाम्रो समय पनि सकेछ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको कृषि टेलिभिजनलाई पनि एउटा शुभकामना पनि दिन चाहन्छु, अझै प्रगति गर्दै जानुहोस्। र हाम्रो एउटा व्यापारी साथीहरूलाई एउटा जुन बिचौलियाको आक्षेप भोगिराखेका थियौँ हामीले, त्यो कुराहरू पनि र हाम्रा केही समस्याहरू तपाईँहरूको टेलिभिजन मार्फत मैले उपभोक्तादेखि लिएर राज्यको निकायसम्म भन्न पाएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन्छु।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो निर्धारित समय यही सकिन्छ। हामी भोलि फेरि पनि नयाँ विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।